हिजो मात्रै प्रचण्डले सिन्धुपाल्चोकमा बोलेको हामीले सुन्यौँ कि राजालाई के भन्नु पर्यो, उहाँले चाहिँ भाइ मारा हत्यारा, मूर्ति चोर समेत भनेर उहाँले आरोप समेत लगाउनु भयो। कि हामीलाई थाहा छ प्रचण्डले यो देशमा 17,000 मान्छे मार्ने र नेपाली जनताको छोराछोरी मार्ने र मर्ने काम चाहिँ यो देशमा प्रचण्डले सुरु गरेको हो। यो देशमा कि मूर्ति चोर्ने मान्छेलाई नि प्रदेशको मन्त्री बनाए र अहिले प्रतिनिधि सभाको सांसद हुम्ला जिल्लाको एकजना के लामा भन्ने व्यक्तिलाई चाहिँ उहाँले अहिले अगाडि बढाइराख्नु भएको छ। म विनम्रता भन्न चाहन्छु, म प्रचण्डलाई अहिले पनि भन्न चाहन्छु, यो देशमा तपाईँहरूले अहिले यो मान्छे त चिन्नुहुन्छ होला नि तस्बिर, यो तस्बिर चिन्नुहुन्छ होइन?
चिन्छौँ चिन्छौँ।
चिन्नुहुन्छ होइन? सबैले उभिएर गणतन्त्र मुर्दाबाद भन्नुहोस् त। गणतन्त्र, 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 प्रचण्ड हत्यारा, प्रचण्ड हत्यारा, प्रचण्ड हत्यारा। साथीहरू, यो प्रचण्डलाई हामीले यसरी जलाएका छौँ। यो आज मकवानपुर जिल्लाको कार्यक्रम नभएको भए काठमाडौँमा खुल्ला जानुहुन्थ्यो। आज मैले यो घोषणाबाट